परमेश्वरले चाहिँ हामीलाई चाहिँ आशिष दिनुहुन्छ। अनि उहाँको आशिषको प्रतिक्रिया चाहिँ हामीले चाहिँ धन्यवाद भनेर र विश्वासको जीवन जिएर चाहिँ दिनुपर्दछ। तर यहाँ कृतज्ञताको चाहिँ अभावको चाहिँ दुर्दशा हेर्नुहोस् त, 9जना चाहिँ फर्किरहेछ, चङ्गाइ भएर फर्किरहेछ। यहाँ चाहिँ कृतज्ञता, धन्यवादी जीवन भन्ने नै छैन। आज ती 9जना जस्तो व्यक्ति होइन, तर हामी चाहिँ ती 10मा एकजना जस्तो व्यक्ति हुनको लागि प्रभुले तपाईँ र मलाई बोलाउनु भएको। अनि यो वचनले तपाईँ र मलाई यही उत्साह दिँदछ। परदेशी जस्तो आस्था र 9जना व्यक्ति जस्तो जीवन चाहिँ हामीले जिउनु हुँदैन भनेर तपाईँ र मलाई सिकाइरहेको छ। यहाँ चाहिँ दुःखको कुरा, प्रभु येशू ख्रीष्टले 10 कुष्ठरोगीहरूलाई, यति भयानक रोग लागेकाहरू मानिसहरूलाई चाहिँ निको पार्नुभयो, तर धन्यवाद दिन भने एकजना मात्रै फर्क्यो। हेर्नुहोस्, परमेश्वरको महिमालाई देखेर एकजनाले मात्रै परमेश्वरको महिमा गर्यो, येशूको पाउमा एकजना मात्रै घोप्टो पर्न फर्केर आयो भन्ने कुरा चाहिँ हामीले पायौँ। त्यो पनि परदेशी व्यक्ति, सामरी व्यक्ति। त्यो 10जना निको भए, धन्यवाद दिन एकजना मात्रै फर्किएको कुरालाई हामी हेऱ्यौँ भने येशूले अरू 9जना खोइ भन्नुको अर्थ चाहिँ येशूको इच्छा चाहिँ अरू सबैजना 9जना पनि सबैजना चाहिँ आएर चाहिँ परमेश्वरलाई धन्यवाद दिउन् भन्ने हो। प्रभुले 10जनालाई निको पार्दै गर्दाखेरि 9जना हराए। हेर्नुहोस्, तर यहाँ हेर्नुहोस् त, भजन सङ्ग्रहले पनि भन्छ, परमप्रभुको प्रशंसा गर, उहाँका उपकारहरू नबिर्सी। एकजना मात्रै बिर्सेन, त्यो पनि एक सामरी थियो, त्यो पनि एक विदेशी व्यक्ति थियो। यहाँ चाहिँ परदेशी आस्थाको ज्वलन्त ठुलो उदाहरण चाहिँ हामीले भेटायौँ, जसले चाहिँ परमेश्वरको महिमा गर्यो परदेशी व्यक्तिले, विदेशी व्यक्तिले, अनि येशूलाई चाहिँ पाउमा परेर धन्यवाद दियो। यस्तो जीवन जिउनको लागि तपाईँ र मलाई प्रभुले बोलाउनु भएको हो। धन्यवादी भएर जीवन जिउनुको लागि, हरेक कुरामा धन्यवादी हामी प्रभुका जन तपाईँ र म चाहिँ हुनुपर्दछ। के निको भएका 10जना होइनन् र अरू 9जना कहाँ छन् भनेर प्रश्न गरेको छ। आज तपाईँ र मलाई पनि आत्मा र शरीरका रोग प्रभु येशू ख्रीष्टले निको पार्नुभएको छ। अनि यो प्रश्न तपाईँ र मलाई पनि सोधिएको छ। कतै हामी जीवन संसारमा जब हामी मण्डलीबाट जान्छौँ, त्यति बेला हामीले कतै धन्यवादी जीवन जिउने कुरामा त चुकिरहेको छैनौँ है? प्रभुलाई धन्यवाद दिने, प्रभुलाई महिमा दिने कुरामा त चुकिरहेको छैनौँ। हाम्रो जीवनमा यति ठुलो आशिष प्रभुले दिनुभएको छ, जुन आशिषलाई बिर्सेर हामी संसारपट्टि त कतै अल्मलिरहेका छैनौँ। यो कुरा चाहिँ आज तपाईँले मैले मनन गर्नु। प्रभुले पनि तपाईँले मलाई सोध्नु भएको छ यो प्रश्न, के निको भएका 10जना होइनन् र 9जना खोइ भने चाहिँ यो प्रश्न तपाईँ र मलाई पनि सोधिएको प्रश्न हुन्छ। यहाँ उपस्थित सम्पूर्णलाई ख्रीष्टीय अभिवादन, जय मसीह। अलिकति प्राविधिक गडबडको कारणले समय रोकिन पुग्यो, त्यसको निम्ति क्षमा माग्दछु। र यो समयको लागि प्रभुलाई धन्यवाद दिँदै हामी परमेश्वरको वचनमा हामी जानेछौँ। यसभन्दा अघि हाम्रो रूपेशले वचनको निम्ति प्रार्थना गरिदिनु हुन म आग्रह गर्दछु र परमेश्वरसँग ज्ञान, बुद्धि र प्रकाशको आत्मा यो समय माग्नेछौँ र वचनमा जानेछौँ।
हुन्छ, आउनुहोस्, हामी वचनको निम्ति प्रार्थना गर्छौँ। जीवित परमेश्वर बुवा, यो समय हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँको शरणमा, तपाईँको चरणमा आउँदछौँ। हामी वचनको भागमा आइपुगेका छौँ अनि आज जुन तपाईँको दास, तपाईँको छोराले वचन तयार पारेर आउनुभएको छ, उहाँलाई सम्पूर्ण रूपमा तपाईँमा सुम्पदछौँ प्रभु। तपाईँ स्वयं उहाँसँग भइकन पवित्र आत्माको अगुवाईमा बोल्नुभएको होस्। अनि जति पनि वचनले प्रकाश पार्न खोजेका, भन्न खोजेका कुराहरू छन्, ती हामी माझ प्रकाश पार्नुहोस् भन्ने हामी बिन्ती प्रार्थना गर्छौँ। वचन बोल्ने, भन्ने अनि हामी वचन सुन्ने सबैको साथमा तपाईँ भइकन तपाईँको जीवित उपस्थितिमा यो वचन बाँड्ने काम यहाँ भएको होस् भन्ने हामी बिन्ती प्रार्थना गर्छौँ। तपाईँको आत्माले हामी सबैलाई डोर्याउनुहोस् अनि चलाउनुहोस्। यो सङ्गति अवधिभर, यो वचनको समय भाग अनि बाँकी समय सम्पूर्णलाई तपाईँको हातमा राख्दै माग्छु प्रभु येशू ख्रीष्टको नाममा।
आमेन। हुन्छ, धन्यवाद वचनको निम्ति प्रार्थना गरिदिनु भएको निम्ति। आउनुहोस्, हामी ढिला नगरिकन लुकाको पुस्तक 17 अध्यायको 11देखि 19 पदसम्म हामी यो समय हेर्नेछौँ। सबैजनाले पल्टाउन सक्नुहुन्छ। लुकाको पुस्तक 17 अध्यायको 11देखि 19 पदसम्म यसरी लेखेको छ, 10 कुष्ठरोगीहरू शीर्षकमा। येशू यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो। यस यात्रामा उहाँ सामरिया र गालीलको सिमाना भएर जानुभयो। उहाँ एउटा गाउँमा पस्नुहुँदा 10जना कुष्ठरोगीहरूसँग उहाँको भेट भयो। टाढै उभिएर तिनीहरूले चर्को स्वरले भने, हे येशू गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्। उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, जाओ गएर पुजारी कहाँ आफैलाई देखाओ। तिनीहरू जाँदा जाँदै निको भइहाले। तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै फर्क्यो र येशूलाई धन्यवाद दिएर त्यो येशूको पाउमा घोप्टो पर्यो। त्यो एक सामरी थियो। येशूले भन्नुभयो, के निको भएका 10 जना होइनन् र? अरू 9 जना कहाँ छन्? के यो विदेशी बाहेक फर्किआएर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएन? अनि उहाँले त्यसलाई भन्नुभयो, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। आमेन। प्रभुलाई महिमा होस्। यहाँ चाहिँ भर्खरै हामीले अध्ययन गरेको लूका 17:11 मैले शीर्षक राखेको छु, कृतज्ञता र विश्वासको जीवन भनेर। अनि यहाँ चाहिँ भर्खरै हामीले सरसर्ती हेऱ्यौँ, पढ्यौँ। प्रभु येशू ख्रीष्ट चाहिँ जब यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो होइन, अनि उहाँले चाहिँ गालीलको र सामरियाको सिमानामा चाहिँ 10 जना कुष्ठरोगीहरूलाई चाहिँ भेट्नुभयो है। अनि ती 10 जनाले चाहिँ यहाँ चाहिँ भेटेपछि टाढै उभिएर चाहिँ चर्को स्वरले चाहिँ येशू ख्रीष्टलाई, हे येशू गुरुज्यू, हामीलाई चाहिँ निको पार्नुहोस् भन्ने एउटा बिन्ती चाहिँ चढाएको कुरा चाहिँ हामी भेट्न सक्छौँ। अनि यहाँ चाहिँ 10 जना कुष्ठरोगीहरूलाई प्रभुले यहाँ चाहिँ भन्नुभएको कुरालाई मैले 3 खण्डमा चाहिँ विभाजन गरेर ल्याएको छु। अनि त्यसभन्दा अघि चाहिँ यो कुष्ठरोग भनेको के हो भन्ने कुरा अलिकति हामीले बुझ्न पायौँ भने अलिकति ए हे यस्तो पनि हुँदो रहेछ है, प्रभु यति दयालु, यति कृपालु, यति अनुग्रही होइन पनि प्रभु हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा गर्न सक्छौँ। अनि कुष्ठरोग भनेको चाहिँ यो मेडिसिनको भाषामा भन्ने हो भने यो चाहिँ एक किसिमको चाहिँ सर्वरोग हो। अनि यो चाहिँ एक किसिमको सर्वरोग भएको कारणले चाहिँ त्यति बेलाको समयमा औषधि उपचार नभएको कारणले चाहिँ कुष्ठरोगीहरूलाई चाहिँ समाजबाट चाहिँ बाहिर राख्ने चलन चाहिँ थियो। अनि त्यस कारणले उनीहरू चाहिँ सामरिया र यो गालीलको सिमानामा बसिरहेको कुष्ठरोगीहरूलाई चाहिँ यसोले भेट गर्नुभयो। अनि यो कुष्ठरोग चाहिँ माइक्रोब्याक्टेरिया लेप्रे भन्ने एउटा जीवाणु, सूक्ष्म जीवाणुबाट लाग्ने रोग रहेछ। अनि जसले चाहिँ हाम्रो शरीरको नसाहरू र छालाहरूलाई चाहिँ त्यो बिगार्दै लाने अनि मांसपेशीहरूलाई चाहिँ त्यो रोग लागिसकेपछि खाँदै जाने रहेछ। अनि जसको कारणले कुष्ठरोगीहरूको यो नाकको यो डाँठी भन्छ, यो चाहिँ भाँसिँदै गएको, त्यो कीटाणुले खाँदै गएको, कानको लोटीहरू बाक्लो भएको होइन, अनि शरीरको यो जुन जुन पार्टमा नसाहरू धेरै छ त्यो पार्टको नसाहरूलाई खाइदिनु भएको कारणले यो हात पनि त्यो औँलाहरू झरेको, डुलो भएको भन्छ कि के भन्छ नि नेपाली उखानमा, त्यो हुँदै जाने, खुट्टाहरू पनि कोनी औँलाहरू झर्दै जाने, जहाँ जहाँ त्यसले आक्रमण गर्छ त्यस्तो हुने रहेछ। अनि यो रोग लागेपछि कसरी थाहा पाउने रहेछ त भन्दाखेरि छालामा चाहिँ एउटा फुस्रो रातो त्यो धर्साहरू रेखुहरू चाहिँ देखिने रहेछ। अनि यो रोग लागिसकेपछि चाहिँ मांसपेशीहरू चाहिँ धेरै कमजोर हुँदै जाने रहेछ। अनि यसको सङ्केतहरू चाहिँ अनि यो चाहिँ हात खुट्टाहरू झमझमाउने यस्तो किसिमको चाहिँ हुने रहेछ कुष्ठरोगमा चाहिँ। अनि त्यति बेला चाहिँ औषधि उपचार नभएको परिवेशमा चाहिँ कुष्ठरोगीहरूलाई चाहिँ समाजबाट अलग राखिन्थ्यो। तर अहिले चाहिँ त्यस्तो छैन। हेर्नुहोस्, अहिले चाहिँ औषधि चाहिँ उपचार हुँदछ। अहिले चाहिँ एक डोज मात्रै त्यो कुष्ठरोगको औषधि खायो भने, पहिलो डोज मात्रै खायो भने 99.97 कीटाणु चाहिँ निष्क्रिय हुने रहेछ। तर त्यति बेलाको समय त्यस्तो थिएन। अनि यो कुष्ठरोगको ब्याकग्राउन्ड भन्दै गर्दाखेरि त्यो माइक्रोब्याक्टेरिया लेप्रे भन्ने सूक्ष्म जीवले त्यो व्यक्तिलाई चाहिँ आक्रमण गर्दै गर्दाखेरि चाहिँ कस्ता थिए कुष्ठरोगीहरू भन्ने कुरा चाहिँ हामीले सरसर्ती हेऱ्यौँ भने एकदमै उनीहरूको पीडा, उनीहरूको दुःख साह्रै गाह्रो छ। इतिहासमा हेर्ने हो भने चाहिँ यो चाहिँ मानव जातिको सबभन्दा पुरानो रोगको रूपमा चाहिँ हामीले कुष्ठरोगलाई लिन सक्छौँ। बाइबल धर्मशास्त्रले पनि यो कुरालाई उल्लेख गरेको छ।
अनि तपाईँले 2 राजा 5 अध्यायको केही खण्डहरूमा त्यहाँ हेर्नुभयो भने त्यहाँ नामान भन्ने व्यक्तिलाई चाहिँ एलिसाले चाहिँ कुष्ठरोग चाहिँ निको पारेको, चङ्गाइ गर्नुभएको घटना हामीले त्यहाँ पाउन सक्छौँ। यो चाहिँ एकदमै पुरानो रोग रहेछ। अनि राजाको पुस्तकलाई यसो ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ 2800 वर्षभन्दा नै पुरानो त्यो पुस्तक भएको कारणले यो 2800 वर्षको इतिहास भयो। तर भर्खर हाम्रो दिदीले त्यो लेवीको पुस्तक पढ्दाखेरि है 13 र 14 चाहिँ बताएको छ, छाला सम्बन्धी रोग लाग्यो भने पहिलो सुरुमा चाहिँ पुजारीलाई देखाउनु पर्ने रहेछ निको भएको प्रमाणित गर्नलाई। भनेपछि यो त कतिौँ वर्ष पुरानो रहेछ है, लेवीको पुस्तकमा लेखेको कुरा भनेपछि यो चाहिँ धेरै पुरानो रोग हो। तर अहिले 152 वर्ष हालसालै आएर चाहिँ नर्वेको एउटा वैज्ञानिकले चाहिँ कुष्ठरोग रहेछ यो रोग चाहिँ है, GN भन्ने एउटा वैज्ञानिक डाक्टरले चाहिँ, उसको नाम चाहिँ ह्यान्सन पनि भन्छ है, ह्यान्सन भन्ने त्यो डाक्टरले चाहिँ पत्ता लागेको कारणले चाहिँ 1873 एडीमा पत्ता लागेको कारणले चाहिँ 152 वर्ष अगाडि, अनि यसलाई चाहिँ ह्यान्सन डिजिज पनि भनेर अहिले मेडिकल भाषामा चाहिँ भन्ने रहेछ। अनि कुष्ठरोगको बारेमा हामीले भर्खरै हेऱ्यौँ। अब कुष्ठरोगीहरू कस्ता हुन्छन् त भन्ने कुरा हेरौँ त एकचोटि यहाँ चित्रमा। यहाँ हात खुट्टाहरू सबै खाएको छ, हेर्नुहोस्। यो चाहिँ झापा बेलबारीको तस्बिर हो। वडा नम्बर 6 को एकजना दिदी हुनुहुन्थ्यो। उहाँको अवस्था हेर्दाखेरि समाजबाट त बहिष्कृत अलिकति छैन, तर घर हेर्नुहोस्, परिवेश हेर्नुहोस्, खुट्टाहरू हेर्नुहोस् कस्तो छ। अनि यहाँ छालामा यस्तो दागहरू देखिने, कानको लोती बाक्लोहरू हुने यसको चाहिँ सिन्ड्रोम रहेछ। यस्तो दर्दनाक छ। कुष्ठरोगीहरू कस्ता हुन्छन् भन्ने कुरा हामीले हेऱ्यौँ। अर्को हेर्नुहोस्, भयानक डरलाग्दो, यस्तोसम्म पनि गर्ने रहेछ कुष्ठरोगले। तर खुसीको कुरा, प्रभु येशू ख्रीष्टले 11देखि 14 पदसम्म हामीले भर्खरै हेऱ्यौँ कि 10 जना कुष्ठरोगीलाई चाहिँ प्रभु येशू ख्रीष्टले निको पार्नुभयो। यहाँ चाहिँ शारीरिक चङ्गाई प्रभुले गर्नुभयो। अनि येशू ख्रीष्टको करुणा यति धेरै रहेछ। यस्ता बिरामीहरू हेर्नुहोस् त, यस्ता बिरामीहरूलाई पनि प्रभुले अँगाल्नुभयो। यो चाहिँ हालसाल नेपालको तस्बिर हो, तर त्यति बेलाको समयमा नि यस्तै थियो। त्यति बेला त झन् 2000 वर्ष अगाडिको अवस्था के होला, भर्खर 152 वर्ष अगाडि मात्रै रोग पत्ता लगाएर औषधि निस्केको छ भने त्यति बेला 2000 वर्ष अगाडिको अवस्था कस्तो होला, हामीले त्यति बेला पिक्चर त खिच्ने क्यामेरा नभएको भएर छैन होला, तर यहाँ चाहिँ कुनै उयोहरूमा चाहिँ नेटहरूमा पाएको कारणले मैले ल्याएको है। यति साह्रो अवस्थामा पनि प्रभु येशूले चाहिँ अँगाल्नुभयो कुष्ठरोगीहरूलाई। यहाँ चाहिँ शारीरिक रूपमा चाहिँ चङ्गाइ गर्नुभएको कुरा चाहिँ हामीले भेटाउन सक्छौँ। हाम्रो प्रभु कति महान हुनुहुन्छ। उहाँले चाहिँ आज तपाईँ र मलाई मात्र होइन, तर हरेक प्रकारका रोग लागेका मानिसहरूलाई पनि उहाँले चाहिँ चङ्गाइ गर्न चाहनुहुन्छ, बचाउन चाहनुहुन्छ, अँगाल्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ हामीले यसबाट थाहा पाउन सक्छौँ। येशूले भन्नुभयो, जाऊ गएर पुजारीहरूलाई देखाऊ। अनि उनीहरू झट्टै येशूको आदेशलाई मानेर चाहिँ गएको कुरा चाहिँ हामी भेटाउन सक्छौँ। अनि यो चाहिँ त्यो कुष्ठरोगीहरूको लागि ठुलो विश्वासको कदम थियो। 10 कुष्ठरोगीहरू येशूको आज्ञालाई मानेर जाँदा जाँदै निको भयो भनेर चाहिँ यहाँ भन्दछ। 14 पदमा चाहिँ को अन्तिमतिर हेऱ्यौँ भने चाहिँ भन्दछ, तिनीहरू चाहिँ जाँदा जाँदै निको भयो। यहाँ चाहिँ त्यस्तो बिरामीहरूले पनि येशूमाथि भर परेको है, अनि विश्वासको ठुलो कदमको बारेमा चाहिँ हामीले यहाँ भेटाउँदछौँ। अनि यो अचम्मको कुरा चाहिँ प्रभुले चङ्गाइ गरेर डाइरेक्ट समाजमा पुनर्स्थापित गर्न सक्नुहुन्थ्यो, तर प्रभुले गर्नु भएन। किनभने यहाँ भन्नुभयो, जाऊ गएर पुजारीहरूलाई देखाऊ। यो किन भन्नुभयो भने प्रभु येशू आफैले व्यवस्था उल्लङ्घन गर्न होइन, पालन गर्न आउनुभएको हो। व्यवस्थाको पुस्तकमा चाहिँ हामीले हेऱ्यौँ भने जाऊ पुजारीलाई देखाऊ किन भन्नुभयो भन्ने कुरालाई चाहिँ हेऱ्यौँ भने त्यति बेला लेवीको पुस्तकमा हामीले हेऱ्यौँ, त्यहाँ चाहिँ छाला सम्बन्धी, यस्तो कुष्ठरोग सम्बन्धी, विभिन्न रोग सम्बन्धी त्यो रोग लागेको व्यक्तिलाई चङ्गाइ हुनुको निम्ति, छुटकारा पाउनको निम्ति, छुटकारा पाइसकेपछि चाहिँ समाजमा चाहिँ फेरि पुनर्स्थापित भएर डिग्निटी भन्छ नि, आत्मसम्मानका साथ जिउनको लागि चाहिँ त्यति बेलाका पुजारीहरूले चाहिँ त्यहाँ चाहिँ विभिन्न शुद्धिकरणको विधिहरू प्रयोग गरेर बलिहरू चढाएर चाहिँ अनि उसलाई चाहिँ त्यसबाट चाहिँ 7 दिनपछि पालमा छुट्टै राखेर अनि त्यसपछि मात्रै समाजमा पुनर्स्थापित गर्ने रहेछ। अनि त्यस कारणले प्रभु येशू ख्रीष्टले भन्नुभयो, जाऊ गएर पुजारीहरूलाई चाहिँ देखाऊ। अब यो कुरा चाहिँ हामीले भर्खरै हेऱ्यौँ, व्यवस्था पुरा गर्न, येशू प्रभुले चाहिँ व्यवस्था उल्लङ्घन गर्न होइन, तर व्यवस्था अनुसार रोग निको पार्ने प्रमाण चाहिँ दिनको लागि चाहिँ भन्नुभयो। अनि विश्वासको परीक्षा गर्नु पनि हो, किनभने ती रोगीहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई पहिल्यैदेखि जानेका व्यक्तिहरू थिएनन्, तर येशूले भन्ने बित्तिकै गयो। हेर्नुहोस्, विश्वासको परीक्षा तिनीहरूको बिचमा चाहिँ आयो है। अनि समाजमा चाहिँ पुनर्स्थापनाको मार्ग खोल्नको लागि चाहिँ येशूले प्रभुले भन्नुभयो, जाऊ गएर चाहिँ पुजारीहरूलाई देखाऊ। अनि तिनीहरू हेर्दा हेर्दै निको भयो। तिनीहरूको यति ठुलो विश्वास। लेवीको पुस्तक 13 र 14 पदमा हामीले अध्यायमा आएर हामीले हेऱ्यौँ भने कुष्ठरोग भएको व्यक्ति चाहिँ पुरोहितलाई अर्थात् पुजारीलाई देखाएर मात्रै शुद्ध ठहरिनु पर्थ्यो भनेर बाइबलले बताएको छ। पुरोहितले प्रमाणित नगरेसम्म उसलाई चाहिँ समाजमा चाहिँ फर्कने चाहिँ अनुमति थिएन। यो चाहिँ केवल धर्मशास्त्रीय आधार मात्रै नभएर चाहिँ सामाजिक पुनर्स्थापनाको चाहिँ एउटा नियम पनि थियो। यस कारणले प्रभुले चाहिँ पुजारीहरू कहाँ गएर देखाऊ भनेर भन्नुभयो। प्रभुको दया, प्रभुको माया, प्रभुको चङ्गाईका कुराहरू हामीले भर्खरै 11देखि 14 पदसम्म हामीले हेऱ्यौँ। अब फेरि हामी हेर्नेछौँ 15देखि 17 पदसम्ममा हामीले हेऱ्यौँ भने यहाँ चाहिँ एकजनाले मात्र चाहिँ धन्यवाद दिएको कुरा है। तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै फर्क्यो र येशूलाई धन्यवाद दिएर त्यो येशूको पाउमा घोप्टो पर्यो। त्यो एक सामरी थियो। हेर्नुहोस्, यहाँ चाहिँ दुःखको कुरा, प्रभु येशू ख्रीष्टले 10 कुष्ठरोगीहरूलाई यति भयानक रोग लागेकाहरू मानिसहरूलाई चाहिँ निको पार्नुभयो, तर धन्यवाद दिन भने एकजना मात्रै फर्क्यो। हेर्नुहोस्, परमेश्वरको महिमालाई देखेर एकजनाले मात्रै परमेश्वरको महिमा गर्यो, येशूको पाउमा एकजना मात्रै घोप्टो पर्न फर्केर आयो भन्ने कुरा चाहिँ हामीले पायौँ। त्यो पनि परदेशी व्यक्ति, सामरी व्यक्ति, त्यति बेला इसरायली जातिहरूबाट अलग गरिएका, इसरायलबाट अलिकति तल्लो जातका रूपमा चाहिँ सामरीलाई लिइन्थ्यो, पानी पनि त्यति बेला चल्दैन थियो। त्यस्तो जाति चाहिँ फर्केर आएर चाहिँ प्रभुको महिमा गर्यो। यो तपाईँ र मेरो लागि चुनौती। आज प्रभुले तपाईँ र मेरो जीवनमा यति ठुलो अचम्म र उदेकको काम गर्नुभएको छ। कतै हामीले परमेश्वरको महिमा दिन र प्रभुलाई धन्यवाद दिन त चुकिरहेको छैनौँ भन्ने कुरा चाहिँ आज तपाईँ र मैले आफूले आफूलाई नै प्रश्न गर्नु पर्ने हुन्छ। किनभने यहाँ परदेशी आस्था यति ठुलो देखिन्छ कि है, त्यसको उहाँको चाहिँ हृदय चाहिँ परिवर्तन भएको छ है। हृदय परिवर्तन, उनले चाहिँ शरीरको चङ्गाईलाई मात्रै हेरेन, उसले चाहिँ आत्मिक कुरालाई पनि हेऱ्यो। हेर्नुहोस्, अस्तिको योभन्दा अघिल्लो वचनले पनि के भनेको छ त, हाम्रो बार्तिमै निको हुँदाखेरि येशूले भन्नुभयो, जाऊ तिमी आफ्नो बाटो लाग। तर बार्तिमैले के गर्यो? ऊ आफ्नो बाटो लागेन, येशूलाई पछ्यायो। चङ्गाई मात्रै होइन, हामीले शरीरको चङ्गाईलाई मात्रै हामीले विचार गर्ने होइन, तर आत्मिक कुरालाई नै विचार गर्नुपर्छ भन्ने कुरा सिकाउँदै हुनुहुन्छ प्रभुले। आज परदेशीको यति ठुलो आस्थालाई देखेर चाहिँ यहाँ चाहिँ कृतज्ञता र विश्वासको ठुलो ज्वलन्त उदाहरण चाहिँ हामीले त्यो व्यक्तिलाई लिन सकिन्छ। परमेश्वरले चाहिँ हामीलाई चाहिँ आशिष दिनुहुन्छ अनि उहाँको आशिषको प्रतिक्रिया चाहिँ हामीले चाहिँ धन्यवाद भनेर र विश्वासको जीवन जिएर चाहिँ दिनुपर्दछ भन्ने कुरा चाहिँ आज तपाईँ र मलाई चाहिँ सिकाएको छ। भजन सङ्ग्रह 103 भन्छ, हेर्नुहोस् त, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ। आज प्रभुले 10 जनालाई निको पार्दै गर्दाखेरि 9 जना हराए। हेर्नुहोस्, तर यहाँ हेर्नुहोस् त, भजन सङ्ग्रहले पनि भन्छ, परमप्रभुको प्रशंसा गर, उहाँका उपकारहरू नबिर्सी। एकजनाले मात्रै बिर्सेन, त्यो पनि एक सामरी थियो, त्यो पनि एक विदेशी व्यक्ति थियो है, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोग निको पार्नुहुन्छ। उहाँले नबिर्सिने कुरा चाहिँ बाइबलले हामीलाई आदेश दिँदछ। तर आज नेपालको कन्टेक्स्टलाई हामीले लिने हो भने नेपाली मण्डलीहरूमा धेरै मानिसहरू चाहिँ चङ्गाई हुनुको लागि मात्रै आएको कुरा चाहिँ हामीले भेटाउन सक्छौँ। जब चङ्गाई हुन्छ अनि उनीहरू बिस्तारै बिस्तारै प्रभुलाई छोड्दै गएको घटना चाहिँ हामीले भेटाउन सक्छौँ। हाम्रै मण्डलीमा पनि धेरै मानिसहरू यस्ता व्यक्तिहरू आए जो चाहिँ डाक्टरले पनि ठिक हुँदैन भनेको रोगहरू आएको थियो। अनि उहाँहरू धेरैजना, दुई तिनजना म जान्दछु, उहाँहरूको त्यो अनुहार चाहिँ मेरो दिमागमा आइरहेको छ। अनि 6-7 महिना आएर चाहिँ डाक्टरले पनि निको पार्न नसकेको रोग चाहिँ निको भएर चाहिँ भएको र केही समयपछि बिस्तारै बिस्तारै प्रभुबाट टाढिँदै गएर चाहिँ प्रभुलाई बिर्सेको कुरा चाहिँ हामीले देखेका छौँ हाम्रो मण्डलीहरूमा। आज यही अवस्था चाहिँ भएको छ। तर प्रभुले हामी तपाईँ र मलाई चाहिँ शारीरिक चङ्गाई मात्र होइन तर आत्मिक चङ्गाई है, हृदयका रोगहरू पनि निको पार्नु भएको छ, आत्मिक चङ्गाई पनि दिनुभएको छ। त्यो कुरालाई चाहिँ कहिले बिर्सनुहुन्न प्रभुको उपकारलाई है। उहाँले हाम्रो पाप क्षमा गर्नुभएको छ र रोग पनि निको पार्नुभएको छ। यो कुरालाई चाहिँ तपाईँ र मैले कहिले भुल्नु हुँदैन भनेर चाहिँ हामीले यो वचनबाट 11देखि 14देखि 15 16बाट हामीले भेटाउन सक्छौँ। यहाँ चाहिँ परदेशी आस्थाको ज्वलन्त ठुलो उदाहरण चाहिँ हामीले भेटायौँ, जसले चाहिँ परमेश्वरको महिमा गर्यो परदेशी व्यक्तिले, विदेशी व्यक्तिले, अनि येशूलाई चाहिँ पाउमा परेर धन्यवाद दियो। अब हामी लाग्दैछौँ 17देखि 19 पदसम्म। यहाँ हेऱ्यौँ भने येशूको प्रश्न हामीले भेटाउन सक्छौँ है। येशूले चाहिँ प्रश्न गर्नुभएको छ कि निको भएका 10 जना होइनन् र 9 जना कहाँ छन्? यो कुरालाई चाहिँ यो वचनलाई एकदम मनन गरौँ हामीले है। बिरामी यस्ता भयानक हुन्छन् कि भर्खर नामान र एलिसाको विषयमा मैले भन्दै गर्दाखेरि तपाईँले 2 राजा 5 अध्यायमा पढ्नुभयो भने पाउन सक्छौँ हामीले। त्यहाँ चाहिँ नामान चाहिँ एक विदेशी बाहिरका व्यक्ति थिए, आरामका राजाको सेनापति व्यक्ति थिए। उसलाई चाहिँ कुष्ठरोग लागेको थियो अनि त्यो रोग चाहिँ कसैले निको पार्न नसकेको अवस्थामा एकजना व्यक्तिबाट चाहिँ सामरियामा चाहिँ एकजना अगमवक्ता छ है एलिसा भन्ने कुरा थाहा पाउँछ। अनि राजालाई बिन्ती गर्न जाँदाखेरि राजाले चाहिँ त्यो सामरियाको राजालाई चाहिँ पत्र लेख्नुहुन्छ र त्यो पत्र लेख्दै गर्दाखेरि चाहिँ त्यो पत्र साथसाथै राजाको पत्र साथसाथै नामानले 70 केजी सुन, 300 केजी चाँदी र जोड चाहिँ लुगा लिएर जाँदछ। त्यो निको पार्नको लागि भेट। हेर्नुहोस् त कति ठुलो भेट रहेछ त्यति बेला। टोडामा हिसाब हुन्थ्यो त्यति बेला, थोरै थोरै व्यक्तिमा। राजाले म निको पार्न सक्दिनँ भन्ने कुरा सामरियाको राजाले जब भन्छ, एलिसाले सुन्छ सामरियामा पनि एकजना अगमवक्ता छ भन्ने कुरा चाहिँ नबिर्स्नुहोस् भनेर चाहिँ एलिसाले भनिसकेपछि एलिसाको सजेसन यो हुन्छ, तिमी गएर एकदम नदीमा चाहिँ डुबुल्की 7 पल्ट लगाऊ र तिम्रो रोग त्यहाँ चाहिँ कोरी भनेर बताएको छ, तिम्रो रोग चाहिँ निको हुनेछ। अनि त्यो कुरा चाहिँ उसले विश्वास गर्नु गाह्रो भयो। हाम्रो दमस्कसमै, हाम्रो राज्यमै यो यर्दन नदीभन्दा त धेरै असल र राम्रा सफा पानी बग्ने नदीहरू छन् भनेर विश्वास गर्न सक्दैन। अनि नोकरले भन्छ, तपाईँले गर्नै नसक्ने काम त उहाँले अराउनु भएन नि त अगमवक्ताले, एकचोटि गरेर त हेर्नुहोस् भनेपछि अनि एलिसा, माफ गर्नुहोस्, नामान गएर 7 पल्ट नदीमा डुबुल्की लगाइसकेपछि चाहिँ उसको रोग चाहिँ निको हुन्छ, उसको छालाहरू जिउतिउ हुन्छ र उसको छालाहरू जवान व्यक्तिको जस्तो हुन्छ भनेर भनेको छ। अनि उसले गएर त्यो 70 केजी सुन र 300 केजी चाँदी एलिसालाई दिँदाखेरि एलिसाले लिँदैन, सम्झौता गर्दैन, परमेश्वरको वचनको खातिर म यो लिन सक्दिनँ, इन्कार गर्दछ। हेर्नुहोस्, यस्तो जीवन जिउनको लागि तपाईँ र मलाई प्रभुले बोलाउनु भएको हो। धन्यवादी भएर जीवन जिउनको लागि हरेक कुरामा धन्यवादी हामी प्रभुका जन तपाईँ र म चाहिँ हुनुपर्दछ। धन्यवाद हरेक कुरा, कसैले के गर्दैन धन्यवाद। व्यक्तिलाई, इभन परमेश्वरलाई मात्र होइन, व्यक्तिहरूलाई पनि, संसारमा भएको व्यक्तिहरूलाई पनि तपाईँ र मैले चाहिँ धन्यवाद दिनुपर्दछ। र परमेश्वरको वचनको खातिर चाहिँ हामीले केही कुरामा सम्झौता गर्नु हुँदैन। अनि यहाँ 17देखि 19 पदमा चाहिँ हामीले हेऱ्यौँ, यहाँ चाहिँ के निको भएका 10 जना होइनन् र अरू 9 जना कहाँ छन् भनेर प्रश्न गरेको छ। आज तपाईँ र मलाई पनि आत्मा र शरीरका रोग प्रभु येशू ख्रीष्टले निको पार्नुभएको छ। अनि यो प्रश्न तपाईँ र मलाई पनि सोधिएको छ। कतै हामी जीवन संसारमा जब हामी मण्डलीबाट जान्छौँ त्यति बेला हामीले कतै धन्यवादी जीवन जिउने कुरामा त चुकिरहेको छैनौँ है, प्रभुलाई धन्यवाद दिने, प्रभुलाई महिमा दिने कुरामा त चुकिरहेको छैनौँ। हाम्रो जीवनमा यति ठुलो आशिष प्रभुले दिनुभएको छ, जुन आशिषलाई बिर्सेर हामी संसारपट्टि त कतै अल्मलिरहेका छैनौँ। यो कुरा चाहिँ आज तपाईँ र मैले मनन गरौँ। प्रभुले पनि तपाईँ र मलाई सोध्नु भएको छ यो प्रश्न त, के निको भएका 10 जना होइनन् र 9 जना खोइ भने चाहिँ यो प्रश्न तपाईँ र मलाई पनि सोधिएको प्रश्न। अनि यो सबै मनन गरौँ। प्रभु हाम्रो दयामा धनी, प्रेममा धनी प्रभु हुनुहुन्छ। तर यहाँ कृतज्ञताको चाहिँ अभावको चाहिँ दुर्दशा हेर्नुहोस् त, 9 जना चाहिँ फर्किरहेछ, चङ्गाई भएर फर्किरहेछ। यहाँ चाहिँ कृतज्ञता, धन्यवादी जीवन भन्ने नै छैन। आज ती 9 जना जस्तो व्यक्ति होइन, तर हामी चाहिँ ती 10मा एकजना जस्तो व्यक्ति हुनको लागि प्रभुले तपाईँ र मलाई बोलाउनु भएको। अनि यो वचनले तपाईँ र मलाई यही उत्साह दिँदछ। परदेशी जस्तो आस्था र 9 जना व्यक्ति जस्तो जीवन चाहिँ हामीले जिउनु हुँदैन भनेर तपाईँ र मलाई सिकाइरहेको छ। यो मानिसको चाहिँ कृतज्ञता देखाएर आफ्नो विश्वासको गहिराई चाहिँ प्रमाणित गरेको छ परदेशीले। आफ्नो कृतज्ञता, आफूले धन्यवाद दिएर परमेश्वरको महिमा गरेर आफ्नो विश्वासको गहिराईलाई चाहिँ प्रमाणित गरेको छ। आज तपाईँ र म संसारमा हुँदाखेरि गर्नुपर्ने काम भनेको यो पनि हो कि हामीले हरेक शब्द शब्दमा, जीवन जिवाइको हरेक समय समयमा चाहिँ कालखण्डमा हामी धन्यवादी जीवन जिउनै पर्छ। हरेक परिस्थितिमा, दुःखमा सुखमा, हरेक परिस्थितिमा हामी धन्यवादी हुनैपर्छ भनेर तपाईँ र मलाई यो वचनले आज उत्साह दिइरहेको छ। कसैले पढिदिनुहोस् मत्ती 8:2 पद। मत्तीको पुस्तक 8:2 पद, 2 र 3 पढिदिनुहोस्।
एकजना कुष्ठरोगी उहाँकहाँ आयो र उहाँका अघि घुँडा टेकी यसो भन्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो र भन्नुभयो, म इच्छा गर्छु, तिमी निको भइजाऊ। तुरुन्तै त्यसको कुष्ठरोग निको भइगयो।
आमेन। यहाँ पनि अर्को घटना छ, हेर्नुहोस्। एकजना कुष्ठरोगीलाई चाहिँ येशू ख्रीष्टले मत्ती 8 जब डाँडाको प्रार्थनाको त्यो शिक्षा प्रभुले सकाउनुहुन्छ, त्यहाँ डाँडाको प्रार्थनाबाट प्रभु जब तलतिर ओर्लिँदै हुनुहुन्छ, भिडहरूले पछ्याएको देखेर एकजना कुष्ठरोगीहरूसँग प्रभु येशू ख्रीष्टको जब इन्काउन्टर हुन्छ, अनि त्यति बेला चाहिँ अनि त्यो कुष्ठरोगीले चाहिँ बिन्ती गरेको, हे प्रभु तपाईँको इच्छा भए मलाई छुनुहोस्, निको पार्नुहोस् भन्दाखेरि उहाँले आफ्नो हात पसारेर चाहिँ त्यसलाई छुनुभयो। अब यो जस्तो व्यक्तिहरूलाई छुनु भनेको चाहिँ हेर्नुहोस् त, तपाईँ र म सेम यस्तो नहोला, यो चाहिँ नेपालको इक्जाम्पल हो होइन। अनि यस्ता व्यक्तिहरूलाई चाहिँ प्रभुले छोएर चाहिँ निको पार्नु भनेको उहाँ दयामा धनी, येशूको करुणा यति ठुलो हामीले यो वचनमा देख्न सक्छौँ। उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो र भन्नुभयो, म इच्छा गर्दछु तिमी निको भइजा। अनि त्यो तुरुन्तै निको भयो। फेरि प्रभुले चाहिँ पुजारी कहाँ देखाउनु भन्नुहुन्छ। अनि आज यति ठुलो अचम्मको काम गर्नुहुने हाम्रो परमेश्वर हुनुहुन्छ। अनि मर्कुसको पुस्तकमा पनि 14:3 हेर्नुभयो भने येशू चाहिँ बेथानिया भन्ने ठाउँमा हुनुहुन्थ्यो। अनि सिमोन भन्ने एकजना कुष्ठरोगीको घरमा चाहिँ बसेर चाहिँ उहाँ चाहिँ खाना खाँदै हुनुहुन्थ्यो। प्रभुले यति ठुलो त्याग गर्नुभएको छ। प्रभुले रोगी बिमारी संसारमा भएको पापी सबैलाई अँगाल्नु भएको छ। हेर्नुहोस्, येशूले छुनुभयो, निको पार्नुभयो। 10 कुष्ठरोगी, अरू पनि कुष्ठरोगीलाई निको पार्नुभयो। अनि सिमोन भन्ने कुष्ठरोगी कहाँ चाहिँ बेथानिया भन्ने ठाउँमा चाहिँ जब येशू ख्रीष्ट खाँदै बस्नु भएको थियो त्यति बेला निको। अनि उहाँले चाहिँ पक्षपात गर्नु भएन भन्ने कुरा चाहिँ हामीले भेटाउन सक्छौँ। आज तपाईँ र मैले पनि यो भरपूरको वचनबाट सिक्नुपर्ने शिक्षा भनेको हामीले पनि विभेद गर्नु हुँदैन कुनै पनि बिरामीहरूलाई। बिरामीहरूलाई चाहिँ यस्तो अपमानजनक शब्दहरू प्रयोग गरेर बोलाउनु हुँदैन है। कुष्ठरोगी भन्दाखेरि अलिकति ऊ लाग्न सक्ला होइन, अहिले चाहिँ अलिकति सम्मानित भाषाहरू पनि आएको छ। अपाङ्ग भन्दाखेरि अलिकति त्यो अर लाग्ने शब्द हो, अपाङ्गता भएकोहरू भन्दाखेरि अलि राम्रो हुन्छ। कुष्ठप्रायी व्यक्तिहरू, कुष्ठरोगको प्रभावमा परेकाहरू भन्दाखेरि अलिकति असल हुँदछ। अनि तपाईँ र मैले पनि बिरामीहरूलाई चाहिँ सम्मानजनक भाषा प्रयोग गर्नुपर्ने कुरा, विभेद गर्नु नहुने कुरा, अनि बिरामीहरूलाई पनि स्वीकार गर्नुपर्ने कुरा है, सकिन्छ भने सहायता गर्नुपर्ने कुरा। र समाजले अहिले पनि यस्ता व्यक्तिहरूलाई घृणा गरिरहेको अवस्था छ। नेपालको हाम्रो तराई क्षेत्रमा चाहिँ अहिले पनि त्यो रोग लागेको मान्छेहरूलाई चाहिँ कति गाउँहरूबाट निकाला गरेको केसहरू मैले देखेको र भोगेको छु। तर त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ पैरवी गर्नुपर्ने कुरा, सहायता गर्नुपर्ने कुरा, आवाज उठाउनु पर्ने कुरा, किनभने आत्मसम्मान सबैको हुन्छ, सबै जो कोहीलाई रोग लाग्न सक्छ है। अनि सहायता गर्नुपर्ने कुरा चाहिँ हामीले आजको यो वचनबाट सिक्न सकिन्छ। अनि येशू ख्रीष्टको करुणा यति धेरै छ कि उहाँले चाहिँ सबैलाई अँगाल्नुभयो, बहिष्कार गर्नु भएन है भन्ने कुरा आजको वचनले तपाईँ र मलाई सिकाइरहेको छ। अनि विश्वासको कदम हामीले हेऱ्यौँ भने ती दसैँजना कहाँ विश्वासको कदम थियो, चालेको थियो, यसैले त दसैँजना निको भए, तर एकजनाले मात्र धन्यवाद दियो है। अनि ती एकजना जस्तै कृतज्ञता भएको व्यक्ति, परदेशी आस्था राखेको जस्तो आस्था हाम्रो हुनुपर्छ भनेर तपाईँ र मलाई आजको वचनले चुनौती दिँदछ। अनि कृतज्ञताको कमी चाहिँ हुनु हुँदैन भन्ने कुरा चाहिँ तपाईँ र मलाई चाहिँ आजको वचनले चाहिँ सिकाइरहेको छ। अनि परमेश्वरको कामको लागि चाहिँ धन्यवाद दिनु चाहिँ हाम्रो कर्तव्य हो भन्ने कुरा नै हामीले कहिल्यै बिर्सनु हुँदैन। अनि 10जना निको भए, धन्यवाद दिन एकजना मात्रै फर्किएको कुरालाई हामी हेऱ्यौँ भने येशूले अरू 9जना खोइ भन्नुको अर्थ चाहिँ येशूको इच्छा चाहिँ अरू सबैजना 9जना पनि सबैजना चाहिँ आएर चाहिँ परमेश्वरलाई धन्यवाद दिउन् भन्ने हो। जतिजना निको भए उहाँको इच्छा चाहिँ तिनीहरूले चाहिँ परमेश्वरलाई धन्यवाद दिउन् भन्ने उहाँको इच्छा थियो। अनि त्यो इच्छा आज तपाईँ र मलाई पनि आत्मा र शरीरको रोग प्रभुले निको पार्नुभएको छ। अनि त्यस्तै गरी परदेशी आस्था जस्तै गरेर परमेश्वरको कामको लागि धन्यवाद चाहिँ दिनु हाम्रो कर्तव्य हो भनेर चाहिँ हामीले कहिल्यै भुल्नु हुँदैन। अनि रोगी बिरामीहरूलाई घृणा कहिल्यै गर्नु हुँदैन। सकिन्छ दिल खोलेर मनैबाट प्रभुको वचनलाई सम्झेर सहयोग गर्नुपर्छ भनेर तपाईँ र मलाई यो वचनले सिकाइरहेको छ। अनि अपाङ्गता मैत्री वातावरणको सिर्जना चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरा पनि सिकाइरहेको छ। हामीले यहाँ विदेशमा हेऱ्यौँ भने सबै ठाउँमा एक्सेस छ अपाङ्गता भएकोहरू रोगीहरूको लागि है, कुष्ठ प्रभावित व्यक्तिहरूको लागि। तर हाम्रो नेपालमा धेरै नै कम छ, बिरलै छ। काहीँ पनि एउटा दुईवटा ठाउँहरूमा मात्रै जहाँ चाहिँ त्यो स्वास्थ्य चौकी या हस्पिटलहरूमा अलिअलि छ, अनि एउटा दुईवटा ठाउँहरूमा मात्रै छ, नत्र वडामा होस् या नगरमा होस् या जुनसुकै ठाउँमा चाहिँ अपाङ्गता मैत्री वातावरण चाहिँ धेरै कम छ। अहिले अलिकति अवेर त भएको छ, तर धेरै कम छ। तर यहाँ हामी हेर्छौँ भने जहाँसुकै हामी चर्चमा पनि यहाँ डिसेबल टोयलेट छ, सर गुरेर गएर टोयलेटमा जान सकिन्छ। हामी हाई क्रस अस्ति जाँदै थियौँ, यत्रो ठाउँ किन भनेर सोध्दै थियौँ हामीले, यसो हेऱ्यो भने डिजाबल फ्रेन्डली अपाङ्गता मैत्री वातावरण चाहिँ यहाँ सबै ठाउँमा छ। अनि यो अभ्यास चाहिँ हामीले हाम्रो देशमा पनि गर्नुपर्छ भन्ने कुरा, अवेरनेस फैलाउनु पर्ने कुरा पनि तपाईँ र मलाई चाहिँ वचनले सिकाएको छ। अनि बिरामीको बिचमा पनि सेवा गर्ने चाहिँ ठुलो अवसर छ, ठुलो क्षेत्र छ भनेर चाहिँ तपाईँ र मलाई चाहिँ यो वचनले सिकाएको छ। अनि सामाजिक बहिष्करणको चाहिँ विरोध गर्नुपर्छ। त्यस्ता व्यक्तिहरूलाई धेरैले विरोध गर्छन् तराईका क्षेत्रहरूमा, अनि हाम्रै ठाउँहरूमा पनि कति छन् एक दुईजना। अनि त्यति बेला हेऱ्यौँ भने हाम्रै नेपालमा पनि कुष्ठरोगीहरूलाई चाहिँ एकदमै निकालेको र हाम्रै चर्चमा पनि एकजना लमजुङको बाजे हुनुहुन्थ्यो। अनि उहाँ हाम्रो चर्चको भर्खर भर्खर सुरुवात हुँदाखेरि आउनुभएको थियो। उहाँलाई चाहिँ उहाँको गाउँबाटै निकालेर चाहिँ आएर यता काठमाडौँ आइसकेपछि उपचार पाइसकेपछि निको भएर चाहिँ उहाँ अगुवा पनि काम पनि गर्नुभयो। हातखुट्टा राम्रो नभए पनि प्रभुमा चाहिँ बलियो भएर काम गर्नुभयो, त्यसरी निकालिएको थियो। अनि हाम्रो यो खोकनामा हेर्न जान्छौँ भने त्यहाँ चाहिँ 200-300 कुष्ठ प्रभावित व्यक्तिहरू अहिले पनि राखिएको छ, छुट्टै समाजबाट अलिकति बाहिर, त्यति राणाकालीन समयमा नै त्यहाँ राखिएको रहेछ है, समाजबाट बाहिर राखिएको। त्यस्ता घटनाहरू धेरै छन्। अनि हामीले चाहिँ यो बुझ्नुपर्छ कि अब यो रोग चाहिँ एउटा ठुलो महारोग जस्तो देखिए तापनि अहिले औषधि आइसकेको छ। अनि एउटा डोज खाइसकेपछि 99.97% कीटाणु नष्ट हुन्छ भने हामीले उहाँलाई अँगाल्न सक्छौँ, यसुले जस्तै दया देखाउन सक्छौँ, यसुले जस्तै सहायता गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले यो वचनबाट सिक्यौँ। र सामाजिक बहिष्करणको विरोध गर्दै पैरवी गर्ने भन्ने कुरा पनि यो वचनबाट सिक्यौँ। हुन्छ, धन्यवाद। आजको वचन म यहीँ अन्त्य गर्नेछु। सायद तपाईँले बुझ्नुभयो भन्ने म आशा राख्दछु। परमेश्वरले हामीलाई आत्मा र शरीरको रोग निको पार्नुभएको छ, हरेक क्षेत्रमा हामीलाई चङ्गाई दिनुभएको छ, सहायता गर्नुभएको छ। यो कुराले कहिल्यै पनि नभुलेर हामी चाहिँ दिनदिनको जीवनमा हामी चाहिँ धन्यवादी जीवन जिउँ भन्दै यो वचनलाई म अन्त्य गर्दछु। हुन्छ, धन्यवाद। बाँकीको समय म सञ्चालिकाज्यूलाई दिनेछु, उहाँले लिनुहुनेछ।
हुन्छ, विशेष हाम्रो देवेन्द्र दाईलाई धेरै धेरै धन्यवाद। सबैजना हामी ताली बजाएर उहाँलाई धन्यवाद दिउँ न है। कि परमेश्वरको वचन चाहिँ हाम्रो माझमा असल तरिकाले सेयर गरेर गइसक्नु भएको छ कि एउटा धन्यवादी जीवन अनि कृतज्ञताको जीवन चाहिँ कसरी जिउनुपर्छ एज अ क्रिस्चियन भनेर उहाँले हामीलाई प्रष्ट रूपमा वचनद्वारा प्रस्ट्याएर गइसक्नु भएको छ। अब हामी यस समयमा चाहिँ सूचनाको समयमा आएका छौँ। सूचनाको समयमा चाहिँ सूचना चाहिँ यस्तो रहेको छ कि आउने आइतबारको सङ्गतिमा हाम्रो सधैँ चाहिँ 2 बजी यहीँ हुनेछ। अनि सञ्चालन गर्दै हुनुहुन्छ हाम्रो लिलियो महर्जनबाट, अनि वचन लिएर आउँदै हुनुहुन्छ हाम्रो बिरु अङ्कल। अनि बिहिबार, लास्ट बिहिबारबाट चाहिँ नेपाली फेलोसिपबाट सञ्चालित नै भनौँ न है, हामीले सञ्चालन गरिरहेका छौँ। लास्ट विक एक पहिलो हप्ता भयो। अनि अब आउने बिहिबार दोस्रो हप्ता हुनेछ। 6:30बाट चाहिँ प्रत्येक बिहिबार प्रार्थना सङ्गति चाहिँ यही ठाउँमा हुनेछ। यो चाहिँ विशेष चाहिँ टार्गेट भनेको चाहिँ सन्डेमा तपाईँहरू सङ्गतिमा आउनु सक्नुहुन्न, भ्याउनुहुन्न भने चाहिँ तपाईँहरूले बिहिबार 6:30 बजे यही ठाउँमा आएर प्रार्थना सङ्गतिमा भेला हुन सक्नुहुनेछ। अनि प्रार्थनाको विषय भनेको हामी लास्ट टाइम पनि हामीले प्रार्थनाको विषयमा सेयर गरेका थियौँ कि ममता हाम्रो सिस्टर उहाँको हजुरबाको अपरेसनको लागि बिहिबार हुनेछ भन्नुभएको थियो। लास्ट समय भयो भएन हामीलाई कन्फर्म छैन, तर पनि हामी निरन्तर प्रार्थना गरौँ, भइसक्यो भने पनि उहाँलाई छिटो चङ्गाइ परमेश्वरले दिन सकेको होस् चाँडोभन्दा चाँडो भनेर। अनि यति नै रहेको छ। यदि सूचना छुटेको छन् भने हामी चाहिँ ग्रुपमा सेयर गर्नेछौँ है। अनि अब यो समय हामी भेटीको समयमा पुगेका छौँ। हामी सबैजनाले भेटी उठाउनेछौँ, जसमा चाहिँ हामी 418 नम्बरको भजन गाउँदै हामी परमेश्वरलाई धन्यवाद भेटी हृदय भेटी दिनेछौँ। 418 नम्बरको भजन। अनि भेटीको भँडा चाहिँ हाम्रो पछाडि रहेको छ, तपाईँहरूले पछाडि यहाँ खामा लगाउन सक्नुहुनेछ। 418 नम्बरको भजन। हुन्छ, हामीले भेटी उठाइसकेका छौँ। अब हाम्रो भेटीको लागि र सूचना जति सुनेका छौँ आउने हप्ताको हाम्रो जतिजनाले कार्यभार पाउनुभएको छ उहाँहरूका निम्ति, अनि हाम्रो आउने हप्ता सबै सङ्गतिको निम्ति अनि भेटीको आशिषको निम्ति प्रार्थना गरिदिनु हुनको निम्ति चाहिँ म आज हाम्रो आदरणीय हाम्रो अङ्कल हुनुहुन्छ, म उहाँलाई समय दिन चाहन्छु। हाम्रो रूपेश दाईको बाबा हुनुहुन्छ, म उहाँलाई यो समय दिनेछु। उहाँले चाहिँ भेटीको निम्ति आशिषको प्रार्थना र सूचनाको निम्ति प्रार्थना गरिदिनु हुनेछ है।
सबैलाई जय मसीह, धन्यवाद छ मलाई यो परमेश्वरको अनुग्रह दिनुभएको लागि। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान हुनुहुन्छ प्रभु, तपाईँ सत्यको परमेश्वर हुनुहुन्छ र जतिसुकै तपाईँको नाउँमा धन्यवाद दिए तापनि अपुग नै हुन्छ प्रभु। तपाईँको कृपा, तपाईँको अनुग्रह मानिसहरूमा प्रशस्त छ प्रभु। पिता परमेश्वर, जति पनि यहाँ उपस्थित भएका छन् तपाईँको दास छोराछोरीहरू प्रत्येकलाई तपाईँको हातमा राखेका छौँ प्रभु। सबै तपाईँको दास छोराछोरीले प्रभु आफ्नो आय आर्जनबाट, आफ्नो लक्ष्यबाट र पिता सानोभन्दा सानो भेटी तपाईँको मन्दिरमा लिएर आएका छौँ। प्रभु तपाईँले छोएर शुद्ध पवित्र बनाउनुहोस् भन्ने म बिन्ती प्रार्थना गर्दछौँ। अनि प्रभु प्रार्थना जति पनि सूचनाहरू लिएका छौँ ती सबै सूचनाको लागि पनि तपाईँको हातमा राखेका छौँ। त्यो सूचनालाई अनुग्रह र कृपा गर्नुहोस् र पिता सबै सूचनाहरूमा जो बिमारी हुनुहुन्छ तपाईँले निको पार्नुभएको होस्। तपाईँ डक्टर हुनुहुन्छ। अनि पिता जति पनि क्रियाकलापहरू हुन्छन् पिता तपाईँले प्रभु सबै कुराहरूमा तपाईँलाई हस्तक्षेप गरिदिनुहोस्, अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस् र सूचनाहरू सबै ठाउँमा सेवा सङ्गति गर्ने, फेलोसिप गर्ने अनि प्रभु येशू आइतबारको प्रभु यो सेवा सङ्गति सबै कुराहरूमा मानिसको इच्छाले होइन प्रभु तपाईँको इच्छा अनुसार सबै काम सफल हुन सकेको त्यसको लागि तपाईँ सहायता गरिदिनुहोस् र भण्डारमा ल्याएको भेटीबाट तपाईँको ठुलो ठुलो काम हुन सकेको होस्, तपाईँको महिमा हुन सकेको होस्। प्रभु दिन सक्नेलाई पनि तपाईँले हजारौँ गुणा आशिष पनि दिनु, नसक्ने दिने मन दिनुहोस्, तन दिनुहोस् र पिता बेरोजगारी भएकाहरूलाई पिता तपाईँले रोजगार दिनुहोस्। प्रभु तपाईँ जुटाउने यहोवा यिरे हुनुहुन्छ र पिता आफ्नो जनहरूलाई अघि कमी पुरा गर्ने तपाईँ मात्र हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद छ तपाईँले हाम्रो प्रार्थना सुनिदिनुको लागि। बिन्ती प्रार्थना चाहिँ येशूको नाममा।
हुन्छ, उहाँ अङ्कललाई धेरै धेरै धन्यवाद हामीलाई हाम्रो लागि अगुवाई गरिदिनु भएको लागि। अब हामी यस समयमा चाहिँ परमेश्वरले हामीलाई हामी प्रभुको प्रार्थना गाएर हामी सबैजना उठेर हामी गाउनेछौँ अनि गाएर प्रार्थना प्रभुको प्रार्थना सँगसँगै हामी अन्तिम प्रार्थना गरेर आजको सङ्गतिलाई हामी क्लोज गर्नेछौँ है। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यस हाम्रो नेपाली फेलोसिपमा तपाईँ परमेश्वरले जतिजना भेला गराउनुभयो, हर प्रत्येकको साथमा तपाईँ परमेश्वरले सहायता अनुग्रह राख्नुभयो। हाम्रो सङ्गतिमा पूर्ण तपाईँको जिउँदो उपस्थित दिनुभयो, धन्यवाद छ। र अब परमेश्वर प्रार्थना गर्न चाहन्छु कि अब आउने हप्ताभरिसम्म प्रभु, जबसम्म हामी यसरी भेला हुँदैनौँ एकसाथमा, तबसम्मको सम्पूर्ण समय चाहिँ प्रभु हामी तपाईँको हातमा राख्न चाहन्छौँ। हामी ठुला साना वृद्ध जवान सबैको साथमा त सदा तपाईँ परमेश्वर हामी साथमा रहनुभएको होस्, धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले सदा सर्वदा हामीलाई यसरी अनुग्रह कृपामाथि राख्नुभएको होस्, बिन्ती प्रार्थना गर्छौँ। हाम्रो सम्पूर्ण बाँकी समय सम्पूर्ण जीवन, आत्मा, प्राण, शरीर प्रभु हामी तपाईँको हातमा राख्दै तपाईँ सम्पूर्ण समयमा तपाईँ परमेश्वरले चलाउनुहोस् भन्ने बिन्ती प्रार्थना गर्दै हाम्रो सङ्गतिको विसर्जनको प्रार्थना सबै तपाईँको हातमा राख्दै अनुग्रह अनि आशिष चाहन्छौँ। हामीलाई उद्धार मुक्ति दिनुहुने प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। सबैजनालाई जय मसीह।